हाम्रो यस सेरेले हँसाउँछका मुख्य सहायक निर्देशक तथा कलाकार गणेश बर्तौलाजीको यही मिति 2075 साल भाद्र 21 गते बिहिबार असामयिक निधन भएकोले हामी सम्पूर्ण सेरेले हँसाउँछ परिवार एकदमै दुखी छौँ। शोकासन्त परिवारमा धैर्य धारणा गर्न सक्ने शक्ति मिलोस्, साथै उहाँको वैकुण्ठमा बास होस्।
OEPL को प्रस्तुति।
काम छैन काज छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मै यहाँको जान्ने सुन्ने, मै यहाँको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।
नियम नियम ट्याप्प चुइँ चुइँ पारेर होइन, त्यो कालिका काली रहेछ कि देवी रहेछ मैले त पत्तै लाउन सकिनँ बा।
तर मैले चाहिँ पत्ता लगाइसकेँ नि।
हँ? कसरी पत्ता लगाइस्? काली रहेछ कि देवी रहेछ त त्यो?
त्यो काली पनि होइन, देवी पनि होइन।
हँ? अनि को रहेछ त?
त्यो मेरी बुढी सुन्दरीको साली कालिका नै रहेछ।
ए, खालि यस्तै कुरामा अल्मलाउँछ, के हो के हो?
ए बले काका, कहाँ त्यो कालिका देवीको मन्दिर हो त? त्यो त चण्डालिका देवीको मन्दिर हो।
त्यही त।
त्यो बेला तिमी पनि खालि नचाहिने नचाहिने कुरा गर्छौ, हामी गर्छौँ यहाँ बाघको कुरा, यो गर्छ बाख्रीको कुरा।
त्यही त भने बलेजी, अचेलभरि हाम्रो गाउँमा सबैलाई यही रोग लागेको छ भने एउटा कुरो गर्यो अर्कै जवाब दिन्छन्।
रोग चाहिँ के लागेको छ?
के हुनु नि, बेसुरमा बोल्ने, बेसुरमा हिँड्ने, छेउ नटुपोको कुरा गर्ने, त्यही दैतेबाको वरिपरि घुम्ने रोग त तपाईँहरूलाई पनि लागेको छ नि होइन?
तर तपाईँहरूलाई त यस्तो रोग लाग्या छैन होला नि है?
लागेको छ।
के रोग लाग्या छ बले काका?
लागेको छ नि, न्याम न्याम ट्याप्प चुइ चुइ पारेर नाच्न रोग लागेको छ मलाई, नाच्न। तिमी मेरोमा तिम्रो माया पिर्ती छ हाम्रो, पानको पात पानको पात पानको पात पानको पात पानको पात।
ए बले, तैँले गरे चाहिँ के?
के गरे भन्नु नि, अब तिनीहरूले हामीलाई हामी खुस्किया भनेर प्रमाणित गर्न खोजेका थिए, मैले यिनीहरूलाई नै खुस्किया हुन् भनेर भगाइदिएँ। न्याम न्याम ट्याप्प चुइ चुइ पारेर। कस्तो लाग्यो त मेरो आइडिया?
गजब लाग्यो नि, ठिक गरिस् तैँले।
सेरे दाइ, त्यो धुम 3 भन्ने चलचित्र असोज 5 गतेबाट हल हलमा लागिरहेछ अरे, हामी हेर्न जाने होइन?
मैले त हेरिसकेँ, चलिसक्यो त।
हो र?
अनि अब जाउँला नि फेरि, फेरि ग्याङै जानुपर्छ पख्नु।
मलाई चाहिँ किन नलगाए नि? हो? ए हस्।
अनि किन सिँगोरी खेल्न आइरह भने, सिँगोरी नै खेल्ने भएदेखि गाई भैँसी पाड भित्तासँग खेले हुन्छ नि।
म त तिमीसँगै खेल्ने भने नि, के गर्नु उमेरले धोका दिएपछि।
ए उमेरले धोका दियो, केही फरक पर्दैन क्या कस्तुरी दिदी। हाम्रो सेरे दाईको उमेर त्यस्तै आइसीमा 25 जति त हो नि।
ए भनेपछि सेरे दाईको आइसीमा 25 भएपछि मेरो त डलरमा जम्मा 30 पैसा होला होइन त?
हेर्न हेर, जहिले तरुनी बन्न खोज्छ, उमेर पुगिसक्यो 70, त्यही पनि फत्तरी बनेर हिँडिरहेछ। अनि तेरो त होइन झन् त पाउन्डमा 1 रुपियाँ होला होइन?
1 रुपियाँ रे जिरै होला नि दाई।
जिरै होला।
त्यो जिरो उमेर त कति रमाइलो हुन्छ होला है। ए बिन्दा, हामी पनि जाउँ न त्यो जिरो उमेरमा।
जिरो उमेरमा जान त फेरि आमाको पेटभित्र छिर्नुपर्छ। त्यो आमाको पेटभित्र जानलाई गाडी मगाइदिउँ कि प्लेन मगाइदिउँ कि हेलिकप्टर ल्यान्ड गराइदिउँ?
ओ बिन्दा, त्यो हावाले यिनीहरूलाई पनि छोयो कि क्या हो?
हो त, छोएको मात्र होइन, माछाले पौडी खेले जस्तो पौडी खेलिरहेछ, त्यो पनि हावामा, होइन त कहिले?
हो सेरे दाई, हामी हावामा पौडी खेलिरहेको छौँ। म त आकाशमै पुगेँ क्या। ओहो कथाले यही मागेको छ क्या रे, उडिरहेको छौँ हावामा।
होइन, उडिरहेछौँ भनेर यसो यसो गरेर बौलाइरहेछ भाइ। यो त हामी सपना छौँ कि विपना छौँ?
ए हामी त पुरै सपनामा छौँ।
होइन होला। ए बिन्दा, तिमी मलाई चिमाट त।
लु मलाई नि चिमोट त।
ल
ए पख्नु, त्यस्तो नि चिमोटाइ हुन्छ, म बिउजिने गरी चिमोटिदिन्छु कि। हामीलाई पागल बनाउन आएका बुढी बाकसहरू आफै पागल भएर गए।
त्यही त, अब यिनीहरूले जिन्दगीमा कसैलाई उल्लु बनाउँदैन।
त्यही त,
हामी धुमतिर हेर्न जाउँ।
धुमथ्री चलिसकेको छ है, जानुपर्छ।
होइन, यो इन्सपेक्टर टिएन लुइटेलको एरियामा यो महिलाहरूलाई कसले लखेट्यो?
लखेट्या होइन क्या, हामी भागेको हो।
भागेको? कसले हातपात गर्न खोज्यो क्या?
कहाँ हातपात गर्नु नि, चिमाट्न खोजे अनि भागे नि।
चिमोट्न खोज्यो कसले?
कसले हुनु नि त्यो दिमाग फुस्केकाहरूले नि।
साहब, मेरो विचारमा यिनीहरू पनि खुस्किया जस्तो छ। चिमोतेर पनि कोही भाग्छ र? यिनीहरूको पनि खुस्किया भए सदरमुकामबाट चिकित्सक बोलाउनु पर्छ कि?
पहिला परीक्षण गर्नुपर्छ।
होइन, तपाईँहरूले भन्न खोज्या चाहिँ के नि यो?
हामी दुई चरणको निष्कर्षमा पुगेका छौँ। एउटा सदरमुकामबाट चिकित्सक मगाउने, एउटा तिमीहरूलाई परीक्षण गर्ने। हामी अन्तिममा जुन निष्कर्षमा पुग्छौँ त्यही हुन्छ।
होइन, तपाईँहरूले भन्न खोज्या चाहिँ के? मैले त केही बुझिनँ भाइ, अलि राम्रोसँग भन्नु त।
राम्रोसँग सम्झाउँ त भने हो नि, के गर्ने, आज यी सरकारी ड्रेस लाएर आएको छौँ। कसै कसैलाई त यो सरकारी ड्रेस पनि असाध्यै सुहाउँछ। भन त, हामीलाई यो ड्रेस सुहाएको छ कि छैन?
हेत्तेरी, त्यो हावाले त उहाँहरूलाई समेत छोएछ। सुहाएको छ, सुहाएको छ, मजाले सुहाएको छ, होइन त बिन्दा?
सुहाइ छ, सुहाइ छ, मजाले सुहाइ छ। के गर्नु गरेर एउटा सेल्फी खिच्ने पनि मन थियो, तर मोबाइलै घरमा छुटेछ भने है। हामी लिएर आउँछौँ, तपाईँहरू मजाले यहीँ बसिराख्नु है।
यस्तो हो मान्छे चिन्ने भनेको, यसरी ह्यान्डसम भइसकेपछि कसैले नछोड्ने भए सेल्फी लिने भन्छन्। एक यता सेल्फी लिन आउँछन् एकछिनपछि, काइँ छ कपाल कोरो छ।
कस्ता कस्ता मान्छे भेट हुन्छन् भने पागलहरू, कोही चिमोट्छन्, कोही नचाउँछन् हातै समातेर। हामीलाई उल्लु बना होला कि दिमागै फुस्क्या बना होला?
के हो के हो, त्यही त भने।
आयो फेरि दुईटा बुढी बाकसहरू।
अब आए।
यिनीहरू चाहिँ यहाँ किन बस्या नि? पौडी खेल्न थाल्यो कि क्या खुट्टा झारेर?
पौडी लाग्यो होइन, हामीले यहाँ तल पोखरी छ भनेर कल्पना गरिरहेको र यो कल्पना गरेको पोखरीमा एउटा मान्छे डुबिरहेछ, त्यसलाई कसरी उद्धार गर्ने भनेर सोचिरह होइन?
ल के कुरा गरे होला, को पौडी खेलेको छ र उद्धार गर्नलाई? पानी चाहिँ खोइ नि यहाँ, पानी
पानी यहाँ छ, सम्झिनुहोस् अनि दुईजना हाम फाल्नुहोस्, हामी देख्नु भएन उद्धार गर्नको लागि।
हामीलाई पौडी खेल्नु पनि पर्या छैन, उद्धार गर्नु
तपाईँहरू त ठिक हुनुहुन्छ, तर अरूलाई बेठिक बनाउँदै हिँड्ने चाहिँ मलाई ठिक लाग्दैन, बुझ्नुभयो?
अरूलाई उल्लु बनाउँदै हिँड्ने उद्देश्य होइन तपाईँहरूको, आज आफै उल्लु बन्नु पर्यो कि परेन?
औ त्यही बाँसमा झुन्डेर उल्टो झुन्ने हुन्छ अब उल्लु बनेर।
ओइ कल्पना, त्यस्तो चाहिँ केही भएको छैन है ल।
ए त्यस्तो होइन, कसैले चिमोटेर लखट्या, कसैले नचाउँदै लखट्या, त्यो चाहिँ के नि के? हाँ के हो त्यो चाहिँ? त्यो सब कसरी भयो थाहा छ? मेरो सेरेको आइडिया हो, आइडिया।
हो नि, टुङ टुङ ढिस ढ्याङ ट्याराङ। अब आएर को चाहिँ उल्लु बन्यो, को चाहिँ खुसिया जस्तो त देखियो। अरूलाई खुस्क्यो खुस्क्यो भन्दाखेरि आफै खुसिया जस्तो देखिएन। आकाशमा फर्केर थुक्दाखेरि कसलाई पर्छ? आफैलाई।
पानको पात, पानको पात, पानको पात, पानको पात।
यस्तो नि चिमोटाइ हुन्छ, म बिउजिने गरी चिमोटिदिन्छु कि।
हो त सेरे, हामी त आज झन्डै आफै खुस्किया थियौँ भाइ। अहिले भने कल्पनाले ठिक्क कुरा गरी। हो त, अब हामी ठिक भयौँ ल।
ल भइगयो भइगयो, अरू कुरा छोडिदिनुहोस्। यो सबै तपाईँहरूलाई ठिक बनाउनुको श्रेय हाम्रो सेरे दाईलाई दिनुहोस्। कथाले यही मागिरहेछ।
नदिए पनि लिने हो,
त्यसै अरूले भन्छन् त सेरेले हँसाउँछ भनेर।
सेरेले हँसाउँछ।
यो सबै तपाईँहरूलाई ठिक बनाउनुको श्रेय हाम्रो सेरे दाईलाई दिनुहोस्। कथाले यही मागिरहेछ।
नदिए पनि लिने हो।
त्यसै अरूले भन्छन् त सेरेले हँसाउँछ भनेर।
ल तिमीलाई पट्टु उपहार ल भने
ए हुँदा हुँदा त अब मेरै घरमा आउने भइस। तँलाई त म कहाँ छोड्छु र, तँलाई म कहाँ छोड्छु र, तँलाई त म कहाँ छोड्छु र। तैँले गर्दा मेरी छोरी बेसुरे भई, तँलाई त म कहाँ छोड्छु र,
हान्छ क्या हो?
तँलाई म आज कहाँ छोड्छु र,
बा नहान्नु न के,
म नछोड्ने, मलाई नछोड्नलाई पहिला मलाई समाउनु पऱ्यो नि त, मलाई पहिला समात्दै देखाउनुहोस्।
तँलाई समाउने।
बा नहान्नु न भने कस्तो, त्यसले त्यसको सजाय पाइसक्यो भने।
त्यसले सजाय पाइसक्यो भन्छ। यो सबै गर्ने चाहिँ यो सेरे, सजाय पाउने चाहिँ त्यो भने को?
त्यो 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 भने त्यही हो।
को त्यही हो त?
त्यो भने त्यही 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 हो क्या दैत्य बा, त्यही हो कथाले मागेपछि।
ए तिमीहरूले पनि मलाई त्यस्तै बनाउन खोज्या?
त्यस्तै भने कस्तो?
त्यस्तै भने कस्तै? त्यस्तै भने हौ मेरी छोरी जस्तै बेचेर बनाउन खोज्या?
अब तपाईँकै छोरी हो क्या अरे, बाउअनुसार छोरी त गइहाल्छ नि। के काकीले खेताला खोजेको थियो?
है तैँले भन्ने खोज्या के?
तपाईँको भ्रम मात्र हटाउन खोजे, कल्पनालाई केही पनि भएको छैन। अहिले हामीले तपाईँलाई उल्लु बनाएको जस्तै कल्पनालाई पनि अरूले उल्लु बनाएको हो भनेर तपाईँलाई बुझाउन खोजे।
मलाई बुझाउनु पर्दैन, म आफै बुझ्छु। तैँले मभन्दा जान्ने बुझ्ने छु भन्न खोजेको होलास्, यो भ्रममा नपर्नु त। बरु खान्छस् भने एक कप चियासम्म खुवाउँछु, होइन भने खुरुक्क आफ्नो बाटो नापे हुन्छ। मेरो नाम दैत्य हो, दैत्य, बागचालको बादशाह। कुरो बुझिस्?
ओहो बलेजी, आजको मेरो आधा काम तमाम भयो।
आधा मात्रै किन, पुरै तमाम गरेन किन चाहियो? आधा मात्रै भन्छौ तिमी, के कुरा हो हे? हाँ चुचु पारेर नियम नियम ट्याप म हिँडेँ।
ए बलेजी, कहाँ जान लागेको?
ए कहाँ जान लागेको? म जहाँसुकै जाउँ तिमीलाई भनेर हिँड्नुपर्छ? म जेसुकै गरौँ, जेसुकै खाउँ, जेसुकै गरौँ, तिमीलाई के मतलब? अब मैले टोइलेट गर्दा पनि पुलिसलाई भन्नुपर्ने हो त? नियम नियम ट्याप के भन्न खोज्या? हँ
कुल कुल बलेजी, कुल हुनुहोस् न, म छँदैछु नि।
ल म पुरा फ्रिजको पानी जस्तै कुल भएँ भन्न खोज्या चाहिँ के हो?
भन्न खोजे सेरे।
सेरे? ए त्यो मनेको छोरो नियम नियम ट्याप्प चुई चुई पारेर। ल म गएँ।
एकछिन, के को हतार छ? त्यो कहाँ छ?
त्यो त्यहीँ छ, जहाँ हुनुपर्ने हो त्यहीँ छ त्यो। म गएँ।
एकछिन, त्यो त्यहीँ छ, जहाँ हुनुपर्ने भनेको कहाँ हो, कुन ठाउँ हो?
ए तिमीले त्यो हाम्रो सेरेलाई खोज्या किन?
हो, यो हो नि कुरो। यति मिठो प्रश्न अघि नै गर्दा भए यो सिन यति लामो हुने नै थिएन कि कसो बलेजी? त्यो सेरेले कल्पना भन्ने केटीको दिमागको एउटा तार खुस्काएको छ भन्ने कुरो मौखिक उजुरी परेको छ।
ए अनि त्यो उजुरी गर्ने चाहिँ को हो नि त्यो?
प्रहरीले आफ्नो सुराहीको नाम भन्छ? भन्दैन।
ए न्याम न्याम ट्याप है।
होइन, कस्तो अचम्मको कुरा गर्छौ भाइ बले काका पनि।
त्यही त, त्यो कल्पना बिजुलीको खम्बा हो र एउटा तार चुडाउन खोज्दाखेरि पुलिसले समाउनलाई
ल अब त्यो सेरे भएर मात्रै बच्या हो, सेरे नभएको भए लगेर पुलिसले थुनिदिइसक्थ्यो। सेरेलाई पुलिसले थुनिदिया भए त्यो मनेको अगाडि मैले कुन मुख देखाउने होला ल हेर।
यही मुख लगेर देखाउने नि कुच्या अनुहार।
होइन, कति झगडै गरे जस्तो गरे होला नि भाइ दुईजना। त्यो पुलिसलाई सुराकी दिने चाहिँ को रहेछ बले काका?
होइन, यो सुराकी भने त पहिला पहिला पुलिसले माओवादीलाई, माओवादीले पुलिसलाई लाउने होइन र?
हो, त्यही सुराकी भन्ने मान्छेले अहिले सेरेको विषयमा पुलिसलाई सुराकी गर्दो रहेछ क्या, न्याम न्याम ट्याप्प।
ओइ बले काका, यो सुराकी भन्ने कुरा चाहिँ कस्तो हुन्छ एकपल्ट मलाई बुझाइदिनु त।
तिमीलाई के चाहियो?
त्यो सुराकी भन्ने मान्छेसँग लभ गर्न पाए, बिहा गर्न पाए कस्तो मजा हुन्थ्यो भनेर नि।
चुप लाग, कति हाँस्या, खालि हाँस्या छ हाँस्या छ। अब त्यो सुराकी भन्ने मान्छे मै रहेछु भने अनि के तिमी मैसँग बिहा गर्छौ चुई चुई पारेर?
ए सुराकी भन्ने तपाईँ नै हुनुहुँदो रहेछ भने त म त तपाईँलाई चाहिँ सुराकी लगाइदिन्छु नि फेरि।
मलाई चाहिँ के सुराकी ल्याउँछौ नि?
गएर तपाईँको बुढीलाई तपाईँको बारेमा नाना भाँती कुरा लगाइदिन्छु, अनि भएन त सुराकी।
होइन, यो सुराकी भन्ने मान्छे चाहिँ को रहेछ पत्ता लगाउनु पर्यो के पहिला। के कुरा गरेर यो?
तिमीलाई चाहिँ के को टाउको दुखो त फेरि?
त्यो सेरे जस्ताको सुराकी गर्न सक्नेले तिम्रो आमा पार्वती र बलेजीको पनि सुराकी गर्न सक्छ नि त।
मेरो आमा र बले काकाको सुराकी होइन, मेरो आमा र बले काकाको सुराकी चाहिँ किन गर्नु पर्यो नि? ए बले काका,
होइन, जे पनि हुनसक्छ यहाँ। हाम्रो यहाँ मनमा नै तिम्रो आमा र हाम्रो मनमा नै मन पराए पनि हुनसक्छ नि। मने, ओ मने, अनि कता गएछ यो?
के को मने? किन मने?
अनि मने कता गयो भनेर?
भिनाजु त पाखामा दाउरा चिर्न जानुभएको छ। किन?
ओहो, मने पाखामा दाउरा चिर्न गएको छ।
हो, त्यो दाउरा ओसार्न बले काका जाँदै हुनुहुन्छ।
ए मनेले चिरेको दाउरा लिन बले जाँदै रहेछ होइन त? आहा, ढुक्क भयो।
चुप! त्यो दाउरा ओसार्न जाने बले काका तपाईँ नै हो।
ए मनै पो चुची पारेर। हेर्नु न, मेरो त यो ढाड दुखेर केही गर्नै भएको छैन आज चुइचुइ पारेर।
जे सड्के पनि जानुस्, तपाईँ नगएर के त्यो दुई थाल घिस्ने, गाउँ गाउँ डुल्ने, त्यो बाघ झैँ गर्जिने त्यो सेरे जान्छ त?
अब हाम्रो लागि त जान्थ्यो होला नि त्यो, तर के गर्नु, त्यो आफै सुराकीमा परेको छ।
सुराई भने चाहिँ सुनेको थिएँ, त्यो सुराकी भने चाहिँ के हो नि फेरि?
खै के हो के हो, न्याम न्याम ट्याप्प, त्यो तालु हलराले यसको नाममा उजुरी परेको छ भन्थ्यो, त्यही होला नि।
के को रहेछ उजुरी?
अब के उजुरी र सुराकीको कुरा भन्नु नि, अब हाम्रो त्यो सेरे त इलेक्ट्रिसियन रहेछ, न्याम न्याम ट्याप्प। त्यो कल्पनाको दिमागमा तारै चुडिनी गरेर के के गर्दैछ भने चुइचुइ पारेर।
पुग्न पुच्छरको कुरा गरेर मेरो दिमाग किन खलबल गरेको? जानुस् दाउरा बोक्न। काकु भैरे, के हो सुराकी, के हो तार, गएर बुझ।
आज्ञा दिदी।
नाम मेरो कालिका, म देखेर सारा थर्किन्छन् गाउँ बालिका।
काकु भाइ, यो दिदीले नि के काम पत्ता लगायो भने केही पत्ता लगाउन सक्दैन, कसैले भन्न सकेनन्।
जसरी भयो नि त्यो कुरा चाहिँ पत्ता लगाएर छोड्नुपर्छ, नत्र जागिर जाने कुरा छ यहाँ। तेल बिनाको सेल र झेल बिना खेल कहिले हुँदैन।
ए योभन्दा काले दाइ पऱ्यो त।
मभन्दा काले दाइ।
तपाईँले एउटा कुरा बताउन सक्नुहुन्छ?
अब बताइहाल्छु नि, आज अलिक हतार छ, म गएँ है।
आज हतार नभए भनिदिन्थ्यो होला, आज हतारै पर्यो काहीँ नेपालको काले बुढो।
त्यही हो नि, म भन्दा काले पनि थियो। ओइ, यो काले मान्छेहरू त जहिले हतारमै हुन्छन् कि क्या हो?
भने
त्यो दाइ पनि हतारमै थियो, म पनि हतारमै छु।
के हो पिप्सा हो,
भने यो तालुकाबाट आयो।
ठुलै मिसनमा खटिया जस्तो छौ त यो हतियार बोकेर।
जोदौ हजुर नमस्कार, जोजोलप्पा।
ल ल ल, पुग्यो पुग्यो। तिमीहरूको चाकडीबाट म प्रभावित भएँ, खुसी भएँ। तिमीहरूले यो राष्ट्रिय हतियार खुकुरी भिरेकोमा मैले तिमीहरूलाई क्षमा पनि दिएँ, तर एउटा शर्तमा।
कस्तो शर्त सर?
तिमीहरूले यो खुकुरी दापबाट तब मात्रै झिक्नु,
कहिले झिक्ने सर?
दसैँको सप्तमी, अष्टमी, नवमीमा झिकेर पूजा गर्नु र हाम्रो देशलाई कसैले कुदृष्टि लगायो भने पनि त्यतिखेर पनि निकाल्नु।
हाम्रो देशकै शत्रुलाई त यो खुकुरी निकालेर छप्काइदिए हुन्छ होला नि त सर।
पर्दैन। त्यो शत्रुलाई यो खुकुरी देखाए मात्रै पुग्छ, त्यो आफै ढल्छ। ल भन, तिमीहरू कुन चाहिँ मिसनमा हिँडेको ल भन त?
हाम्री महामहिम कालिका म्याडमले दुईवटा कुरा पत्ता लगा भनेर भनिन्।
त्यही त, एउटा सुराखी अर्को तार, यो के हो सर?
यति सानो कुरो? ल सुन, एका देशमा एउटा राजा थियो अरे। त्यो राजाको एउटा गुप्तचर भन्ने कर्मचारी थियो अरे। त्यो गुप्तचर चाहिँ गाउँ गाउँमा गएर जनताको खबर ल्याएर राजालाई सुनाउँथ्यो अरे। हो, सुराकी भनेको त्यही गुप्तचर कर्मचारी हो। र अर्को तार भनेको अब त्यही राजाको देशमा विकासको लहर छायो अरे। अनि उसले गाउँ गाउँमा बिजुली बाल्नको लागि तार जोड्नु पर्यो। हो, त्यो बिजुली बाल्नलाई जुन तार जोड्यो हो त्यसैलाई तार भनिन्छ।
अब मैले बुझेँ, सुराकी भने राजाको सेवक कर्मचारी।
मुजी चिनाना, तार भने चाहिँ गाउँ गाउँमा बिजुली पुर्याउने
हो। यही कुरो गर अब तिमीहरूले त्यो कालिका भन्ने म्याडमलाई सुनाउनु।
तेल बिनाको सेल र बेल बिनाको खेल कहिले हुँदैन।
आमुलाई यति कुरो पनि।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के